Hard work would lead to success, then donkeys would probably be king of the jungle.
Okay, it was awesome.
Shaunak bro, I could not really catch you when you're really speaking very fast. And जतिखेर I'm really speaking fast and people are not able to catch me, there's only one thing that I can tell to them. Catch me if you can.
It was so good.
You want to be the failure, tell me. Or you want to be the fighter?
लाइफै चेन्ज, अब न्यू वेतिर लागे जस्तो भइरहेछ।
What is on your mind?
I'm sexy and I know it.
When you don't have goal for your life, life manages some goals for your life. Are you ready? Rule number 1, energy level multiply by 2. Can you do it? Rule number 2, multiply your energy by 3 times. Can you do it? मलाई याद छ त्यो दिन जब म कलेजमा पढ्थेँ, मेरो टिचरले मलाई भन्नुहुन्थ्यो, ओइ शौनक तैँले हल्ला गरिस् यार, गेट आउट भनेर। लेडिज एन्ड जेन्टलमेन, आज आएर म भन्न चाहन्छु कि मलाई त्यही टिचरहरूले, धेरैजना मेरा टिचर्सहरूले मलाई भन्नुहुन्छ कि शौनक यार मेरो क्लासमा आएर हल्ला गर्दैन यार, म तँलाई पैसा तिर्छु। एन्ड लेडिज एन्ड जेन्टलमेन, आजको यो सेसनमा हल्ला गर्न फुल अन अलाउड छ। आजको यो सेसनमा कराउन फुल अन अलाउड छ। आजको सेसनको रुल भनेकै we got to, every one of us who are out here, we got to make a lot of noise because we have this power to shout out loud. If you want to shout, you can shout out loud. If you want to clap, you can clap out loud. If you want to laugh, LOL, lol, you can laugh out loud. If you want to cry, definitely you can cry out loud. But at the end of the day, if you want to roar, R-O-A-R, roar, ladies and gentlemen, I want to tell you this, you must roar out loud. धेरै अवस्थामा म जब प्रोग्राम गरेर आएको हुन्छु, यस्तो मोमेन्टहरू आउँछ जतिखेर म एकदमै छिटो बोलिदिन्छु। बोल्दा बोल्दा यति छिटो बोलिदिन्छु कि मेरो कतिजना अडियन्सहरूलाई मैले भनेको कुरा बुझ्ने गाह्रो हुन्छ, यति गाह्रो हुन्छ कि यसले के बोला यार, साइको भन्यो क्या, के भन्यो यार, ह्याङ भइहाल्छ। त्यसपछि specially when I'm really speaking in English and I'm really trying to speak very fast, अनि धेरैचोटि जतिखेर म छिटो बोलिरहेको हुन्छु त्यो अवस्थामा चाहिँ म मात्र के गरिरहेको हुन्छु, म सोप मात्रै हानिरहेको हुन्छु कतिचोटि, किन मलाई थाहा हुन्छ कि मान्छेलाई बुझ्न एकदम गाह्रो रहेको हुन्छ। And people usually say me कि Shaunak bro, I could not really catch you when you really speaking very fast. अनि जतिखेर I'm really speaking fast and people are not able to catch me, there is only one thing that I can tell to them, catch me if you can. आजको दिन लेडिज एन्ड जेन्टलमेन, आजको दिन तपाईँहरूले सेमिनार एटेन्ड गर्ने डिसिसन लिनु भएको होइन, नो। आजको दिन तपाईँहरूले सेमिनार एटेन्ड गर्ने डिसिसन लिएकै होइन। आजको दिन इग्निसन र आजको दिन कुनै न कुनै किसिमको आफ्नो लाइफमा ट्रान्सफर्मेसन एड गर्ने तपाईँहरूले डिसिसन लिनुभएको, and I truly applaud for that particular decision that we have made, ladies and gentlemen. मलाई याद छ एउटा संस्थामा म काम गरेर आएको थिएँ, त्यहाँ एकजना मेरो दाजु हुनुहुन्थ्यो। उहाँले मलाई एक दिन के भन्नु भन्दाखेरि, Shaunak, I want share with you my strategy of success. Okay, I was really excited because I'm one of the person who loves to study success. So सफलता शास्त्र स्टडी गर्ने भएको कारणले गर्दा I got excited and I asked him, okay bro, please tell me what is your secret of success. अनि उहाँले के भन्नु भन्दाखेरि, bro, you know what, I know a lot of thing. And I asked, okay, तपाईँलाई के के आउँछ ब्रो खासमा भन्नुहोस् न यार। अनि उहाँले भन्नुभयो, मलाई नेपाली टाइपिङ आउँछ, मलाई ग्राफिक डिजाइनिङ आउँछ, मलाई प्रिन्टिङ गर्न आउँछ मजाले, मलाई टेक्निकल काम म्याक्सिमम् आउँछ यार, मलाई म्युजिकल म्यानेजमेन्ट पनि आउँछ, मलाई लजिस्टिकल म्यानेजमेन्ट पनि आउँछ, मलाई फाइनेन्सको बुक किपिङहरू पनि आउँछ। हो यार, काउन्ट गर्दै जाँदा त 7-8वटा पुगिसक्यो है ब्रो, तपाईँलाई त टन्नै धेरै काम आउँदो रहेछ यार, के हो गाँठ त टन्नै हुन्छ होला नि त त्यसो भए खल्टीमा भनेर भने होइन। अब पैसा नभए मान्छे भुक्का खल्टी, अनि त्यो एक्साइटमेन्ट भइहाल्छ कि पैसाको कुरा आयो कि टन्नै काम टन्नै काम भनेपछि टन्नै पैसा भन्ने ठ्याक्क रेसियो दिमागमा आयो होइन, टन्नै पैसा कमाउनुहुन्छ होला त। होइन ब्रो, यहाँ सुन्नु न इन्ट्रेस्टिङ कुरा, मेरो सिक्रेट अफ सक्सेस के हो भन्दाखेरि आफूलाई जति काम आए पनि धेरै काम आउँछ भनेर भन्नै हुन्न अरे। साइको पऱ्यो म यार, के भने यार, धेरै काम आउँछ आउन किन ब्रो, तपाईँलाई धेरै काम आउँछ र तपाईँलाई धेरै काम आउँछ भनेर किन नभन्ने खासमा? अनि त्यतिखेर उहाँले के भन्नुभयो भन्दाखेरि, किनकि यदि मैले भने मलाई धेरै काम आउँछ भनेर मैले भने भने त्यो अवस्थामा मैले धेरै काम गर्नुपर्ने हुन्छ, त्यो कारणले गर्दा the secret of success आफूलाई जति आए पनि धेरै कुरा देखाउँदै नदेखाऊ। एन्ड I was convinced, अँ यार दह्रो कुरा हो नि, जति आउँछ त्यति कुरा नदेखाऊ, सिम्पल फन्डा अफ लाइफ। गयो अब बिस्तारै सफलता शास्त्र पढ्दै गएँ, पढ्दै गएँ, प्रोग्रामहरू गर्दै जाएँ, आफ्नो लाइफमा पनि सक्सेस नामको कुरा अलिअलि बिस्तारै बिस्तारै एड हुँदै गयो। र अहिले आएर जब म आफ्नो पास्टलाई रिफ्लेक्ट गर्छु, जब म उहाँलाई हेर्छु, सेम अफिसमा, सेम अर्गनाइजेसनमा, सेम पोजिसनमा, र मोटामोटी I believe same amount of स्यालेरीमा now I realise आफूसँग भएको कुरा एक्सपोज नगर्नु is not secret of success, ladies and gentlemen. आफूसँग भएको कुरा एक्सपोज नगर्नु is actually the secret of failure. And I believe that is what is happening to him. And this is one of the reasons why we do motivational seminars, to tell you what are actually the real secrets, to simply become better than who we are right now at the moment of time.